नगरपालिका वडा नम्बर 7 तिलाहार निवासी भाइ विष्णुबहादुर हाम्चालाई यो अर्बुद रोग भनिन्छ नेपालीमा, अब अङ्ग्रेजीमा क्यान्सर रोग, उहाँको घाँटीको क्यान्सरबाट उहाँ पीडित हुनुहुँदैछ लगभग 1-1.5 वर्ष अगाडिदेखि। र उहाँ अहिले उपचारको क्रममा हुनुहुन्छ र यसरी उपचारको लागि अब यो जटिल रोग भएको हुनाले अलिकति आर्थिक अवस्था अलि न्यून हुने व्यक्तिहरूको लागि अलिक गाह्रो पर्ने र राज्यले गर्ने सहयोग उहाँहरूसँग कति उपलब्ध गराउन सक्नुभएको छ, प्राप्त गर्नुभएको छ। राज्यले पनि केही चाहिँ रकम चाहिँ अब त्यो नीतिगत व्यवस्था पनि गरेको छ, राज्यले दिनुपर्नेहरू उहाँहरूले कसरी गर्नुभएको छ। र यस्तै अब विभिन्न दात्री संस्थाहरू लगायत एउटा उहाँको स्वास्थ्य लाभको कामना होस् भन्ने हिसाबले विभिन्न सङ्घ संस्था र व्यक्तिगत हिसाबले उहाँलाई आर्थिक सहयोग जुटेकै होला, त्यो विषयमा उहाँलाई थाहा होला। र यसै क्रममा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी भिरकोट नगर समितिको तर्फबाट अब हामी यहाँ उहाँलाई सानो रकम भए पनि सहयोग गरौँ र उहाँको यो एउटा शारीरिक पीडा र आर्थिक पीडामा केही अलिकति मलमपट्टि गराउन सकिन्छ कि भन्ने उद्देश्यले हामी यहाँ समितिका केही व्यक्तिहरू जम्मा भएका छौँ। र अहिले हाम्रो साथमा हुनुहुन्छ भिरकोट नगर समितिका सभापति आदरणीय क्याप्टेन साहब मिनबहादुर केसीजी हुनुहुन्छ। म उहाँहरूलाई परिचय गराउन चाहन्छु। त्यसपछि हाम्रो वडा नम्बर 7कै सुबेदार साहब गिरबहादुर गुरुङजी हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो वडा नम्बर 7कै समाजसेवी चोलाकान्त अर्यालजी हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो युवा राष्ट्रिय स्वतन्त्र पार्टीको युवा समाजसेवी भाइ हुनुहुन्छ शङ्कर पाण्डेज्यू, म उहाँको पनि परिचय गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो समाजसेवी अनि राष्ट्रिय स्वतन्त्र पार्टीको वडा नम्बर 8को उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँ मिलाल खनालज्यू हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भिरकोट वडा नम्बर 1को उपाध्यक्ष भाइ युक्तप्रसाद सुवेदीज्यू लगायत म नगर सचिव आनन्दराज चिलवाल पनि यसमा सामेल छु। र सर्वप्रथम त यहाँहरूलाई उहाँलाई जुन एउटा पीडा छ, एउटा शारीरिक एउटा कष्टदायक एउटा रोग लागेको छ, उहाँको छिट्टै स्वास्थ्य लाभको कामना चाहिँ हामी यो नगर समितिको तर्फबाट गर्न चाहन्छौँ र हामी आशा गर्छौँ छिट्टै यो रोगबाट उहाँ चाहिँ मुक्त हुन सक्ने हुनेछ। र जुन तपाईँहरू परिवारले पनि उहाँहरूको रेखदेख, खानपान र स्वास्थ्यको एउटा सुरक्षाको लागि जुन एउटा विधि अप्नाउनु भएको रहेछ र सरस्वती हेर्दाखेरि पारिवारिक हिसाबले पनि राम्रो सहयोग गरेको चाहिँ हामीले भेट्यौँ र उहाँ खुसी पनि हुनुहुँदैछ। अब रोग लाग्छ है, रोग लाग्छ, त्यसलाई अब अलिकति टाइम लाग्छ, यो सन्चो हुने रोग हो, उहाँ खासै आत्तिनु चाहिँ पर्दैन। अहिले जटिलभन्दा जटिल रोगहरू पनि उपचार गरेपछि सन्चो भएको छ। र यही क्रममा अब हामीले एउटा सानो सहयोग उहाँलाई चाहिँ यो उपचारको लागि अलिकति टेवा पुगोस् भन्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी भिरकोट नगर समितिको तर्फबाट रु 15,000 अहिलेलाई सहयोग गर्ने मनसायले हामी अहिले यहाँ जुटेका छौँ। र यसै क्रममा यो नगद रकम चाहिँ हाम्रो पार्टी सभापति क्याप्टेन मिनबहादुर केसीज्यू र अनि यहाँ वडा नम्बर यो भिरकोट नगर समितिका वडा नम्बर 7मा बसोबास गर्ने हाम्रो सुबेदार गिरबहादुर गुरुङ साहब र अनि हाम्रो चोलाकान्तज्यूलाई चाहिँ संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
ठिक। ल, साबरले।